झल्किने काउ कहाँबाट आऊ त यहाँ आउन।
हेलो भाउ झल्किने त आजभोलि के काम गर्दैछ त? के झोला होला लया छै, के लुडा जो हातडो दिजो छै मुकन, यो के हो त भाउ?
यो लुडो होइन काउ, मैले चाहिँ एउटा युट्युब च्यानल खोलेको छु एनएमबी भलग। त्यो भलगको लागि बोल्नलाई यो लुडो होइन माइकको प्रयोग गर्नुपर्छ, त्यही भएर यो माइक हो।
यो माइक हो भाउ, यो माइक यहीँबाट कुरा गरेपछि के ठुलै डाको सुनिँदो छ?
माइक हो, ठुलै डाको होइन, प्रष्ट आवाज आउला भनेर यो चाहिँ यसको प्रयोग गरिन्छ काउ।
त्यसो भएपछि हेर झल्किने झल्किने तँ के गरी के गर्न लागि त आजभोलि अचम्म लाग्यो म के त्यो भलक हुनु सही भलक खुलिकन के गर्ने त?
अब भलग खोलेर अब यस्तै यस्तै मान्छेहरूले के के सामान बेचेछन्, हाम्रो नेपालमा के के हुँदैछ भनेर त्यसको बारेमा म यस्तै मान्छे खोजिरहेको थिएँ। अनि काउ तपाईँले यो झिटी झम्टो ल्याएर के के ल्याउनु भयो? यो झिटी झम्टो पनि छ तपाईँसित, यो के के हो यसको बारेमा अलिक बताइदिनु न।
हेर भाउ झल्कुने ने मैले के ल्याएको छु, के ल्याएको छु, यो सबै नेपालको जडीबुटी हुने, यो सब जुम्ला जिल्लामा पाइन्छ, यो नेपालभित्रै पाउँछ। शिलाजित, यो जिम्मो भयो, यो शिलाजीका डब्बा भया भाउ, यो कामराज हुने यो, अनि यो जेठी मधु हुने यो टिमुरी हो।
यसले के काम गर्छ त काउ? अनि
यसले भाउ, यसले हाम्रो यो खोकी लागेपछि खाने जडीबुटी हो। खोकी लागेको कब्जुमो घाँटी दुखो भुनेपछि मुखडो हालेपछि है त्यहीले अलिकति विश्वास गर्दछ।
अनि त्यसपछि यो रातो रातो छ, यो पनि के हो त काउ?
यो कामराज हुन्न खान नेका मान्छ, हामी जुम्ला आइकन खिरौलो भन्न खान भाउ। यहीले पिसाब पोल्या चट्टै गर्दछ, पिसाब पोलो हुने मेडिकल जानै पर्दैन हेर भाउ, यही खाएपछि सन्चो भइजान्छ।
अनि यो जडीबुटीको बारेमा यहाँका मान्छेलाई ज्ञान छ कि के भनेर अनि यहाँका मान्छेलाई बेच्नुहुन्छ तपाईँले? यो बोकेर त हिँड्नुहुन्छ, यहाँका मान्छेलाई कसरी मोटिभेसन गरेर यो दिनुहुन्छ त अनि तपाईँले?
कहाँ भुन्नु रे भाउ, कहाँ भुन्नु, कपाल दुखाइला हामी हत्तापत्ता लिन मान्दैनन्, तोकेर डक्टर हो क्या भुन्ना भन्ने भए कहाँ त कति पढेर डक्टर भए त यही था जडीबुटी खाए सन्चो हुन्छ क्या, यही त जाबो जडीबुटी भन्ने भए। ए धौगरी सम्झाउनु सम्झाउनु पऱ्यो भाउ है, धत्तगरी कोही मान्ने जा भए एक दुई पाकेट लिने भए, नमान्ने जा भए कामै गर्दैन, कामै गर्दैन। यो जडीबुटी खाइकन बिना काम छ हस्पिटलमा जाने भन्ने भए भाउ, खालि हस्पिटलैको भर पर्न आँट्यो, नेपालको जडीबुटी खाँदैनन्, आफ्नै ठाउँको अर्ग्यानिक जडीबुटी भाउ खायाली नैको औषधि गर्ने रुपियाँ नै नेपालमै रहँदा हाम्रो नै विकास हुँदो नेपालको। ए खालि अमेरिका भारतका पछि हुने भए त्यहीँबाट ल्याए एक सिटामोल ट्याब्लेट त्यो पनि है 180 रुपियाँ हाल्ने भए दिमाग नु भए बुद्धि भया दिमाग नु भया नेपाली त भइगयो भाउ, यस्तै छ क्या त अब।
अनि यो रातो रातोले पनि यसले के काम गर्छ त अनि यो?
हुने त भाउ यो पाइल्स दबाई गर्छ, यो पाइल्सदेखि लिएर यसले पाइल्स दबाई गर्छ, यसले कब्जियत भया काम गर्दछ, यो दिशा नआउने गर्न दिशा खुलाउने काम हो। यो भोटा खैर भुन्ना हौ हामीले माथि जुम्लाडा मान्छे बिराल गानी भुन्ना खान्, यही हो भाउ। यो त राम्रो काम गर्दछ, पेट झडे पनि हामी यही खाँदा हौँ जुम्लाडा त भाउ, अचुलका त खाँदैनन् क्या भन्नु यो अरू।
अरू कस्तो कस्तो खाले जडीबुटीहरू ल्याउनु भएको छ त तपाईँले अनि जुम्लाबाट?
अरू जडीबुटीका के कुरा गर्दै, सबै जडीबुटी पाइने यहीँ हो भाउ, यहीँ ल्याएको छु, यही छ भाउ। अनि झोलाभरि जडीबुटी यही छ, जडीबुटीका कति कुरा गरी भाउ। ने औँठी पनि ल्याएको छु नेर।
औँठी कस्तो कस्तो औँठीहरू पाउँछ त अनि तपाईँसँग त अनि?
यो पञ्चधातुको औँठी हो, यो सुनभन्दा कम छैन, हराया डर छैन भन्ने त उखानै छ भाउ। तर नेका मान्छे एक त्यही सुन टल्काउन लागि सुन हालेपछि ओक्कै होइजाउँला हुने जुन गर्ने 2 लाख 3 लाख हालिकन सुन कानाउँदा झुडाउने खेतबाडी बेचिकन पल्ला घरैले एक सुन लगायो भने अल्ला घरै पनि रुपियाँ नु भए पनि खेत बेचिकन लगाइले खालि देखा सिकी गर्ने गहना लाउनाले खुडुको यहीँ ला त 2 दिन झल्की जान्छ, टल्लक्क टल्कियो हुने होइजान्छ यो बाबु। ए के गर्दै बला बिग्रियो नेपाल, मान्छे पनि त्यही थिए, देश पनि त्यही थिए, दिक्क भइगयो, नेता त्यही थिए भाउ। अब के त भाउ अरू केही कुरा गर भाउ अरू।
अब तपाईँलाई यस्तै पाराले यो नेपाल देश बन्छ जस्तो छ त?
के त भाउ सबैको दिमाग यस्तै भुटिया दिमाग छ, क्या बुझ्नु, नेतादेखि कार्यकर्ता त्यही थिए।
राजनीतिले त भलो गरी डङडङ गुनाने देश बनाइलो, केही छैन। चिल्ला गाडी चल्ने, चिल्लै भाषण गर्ने, काम हुने एक ढलिगया ठाको ठाठेको नगर्ने नेता भया। जनता है केही छैन केही छैन। भारतले पाकिस्तानले कैथा लुगा निकालिदिया छ, यतिमा जाङ्ग्रा देखाउने लुगा लाउने है, त्यो फिटी फिटी गरी चटपटा खाया होइजान्छ भन्ने, काम बुतो नगर्ने, दिनकै केही छैन, सपिङमा जाने, क्या गर्ने गर्दाखन् बाबा। म त ठुसको मुने नेपाल देश रहँदैन जस्तो लाग्छ पछि त।
यहाँको मान्छेलाई त्यसो भने जडीबुटीको बारेमा त्यति ज्ञान छैन जस्तो छ है। विदेशी दबाई बाहेक अरू केही छ कि जडीबुटीको ज्ञान छ कि छैन यहाँको बारेमा?
अलिअलि जिनापाखा खाँदाखन् भाउ, जिनापाखा त नाना खाँदाखन्, पहिल्यैबाट यहाँ युज गरे जिनापाखा। यहाँका लोकल मान्छे बुढी आमा बुढा बाबाहरू पहिल्यै जङ्गलमा भेडाखेडा चराउने बेला, त्यही बेला गाई गोठाला जाने बेला तिनीहरूले प्रयोग गरे हुँदान्, माग्दाखन् जडीबुटी त खाँदाखन्। अहिलेका नयाँ मान्छे त के कुरा गर्दो भाउ, जडीबुटी हुनेपछि चार कोस पर आइजाँदाखन्,
ल अङ्कल, अब आजको चाहिँ हाम्रो भिडियो चाहिँ यति नै भयो।
अलि भन, अलि भन, भन।
अब तपाईँलाई चाहिँ अरू केही भन्नु छ?
बाँकी केही भन्दैन भाउ। सबैमा यो मेरो सन्देश पठाइदिए। यो जुम्ला जडीबुटीले स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ। यो जडीबुटी खाँदाखेरि स्वास्थ्य एकदम ठिक हुन्छ, यसले साइड इफेक्ट केही पार्दैन, हानि नोक्सानी शरीरमा केही हुँदैन। बिस्तारै औषधि लागे पनि राम्रो काम गर्दछ, दीर्घकालीनसम्म स्वास्थ्यलाई एकदम स्वच्छ र एउटा स्वस्थ बनाउँछ भन्ने खबर पुर्याइदिए। केमिकलको औषधि भन्दा यही हाम्रै नेपालमा पाइने जडीबुटी खाइदिया भनिकन यही प्रचार प्रसार गरे भाउ। मेरो लास्टको कुरा यही हो, सुझाव सल्लाह। फेरि काहीँ भेट भए पनि भाउ इन्टरभ्यू लिँदै गरे, अरू अरूको विषयमा भन्दै गरौँला, हुन्छ त है।
अरू अब नेपालमा दुःख हुन्छ कि सुख?
ल म यस्तै यस्तै बारेमा म इन्टरभ्यू लिनको लागि नै मैले एनएमबी भ्लग खोलेको हुँ। अब यस्तै यस्तै मान्छेहरूको खोजीमा हो म, कतै भेटायो भने यस्तै जडीबुटीहरूको बारेमा त्यस्तै बारेमा पनि हामी धेरै भिडियोहरू ल्याउँछौँ मेरो युट्युब च्यानलमा। अब त्यो युट्युबहरू हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ थोरै भनिदिनु।
सबैलाई नमस्कार छ भनिदिनु। जडीबुटी बेच्ने भाइले जडीबुटी प्रचार गरे मुकन राम्रो लाग्यो भन्ने चाहिँ सबैको सोचमा जाओस्। सबैले आमा बुवा दाजुभाइ सम्पूर्णले यो युट्युब च्यानल हेरिरहने अथवा यो भ्लग हेर्नेलेहरूले सबैले यो मैले एउटा बताएको कुरालाई सबैले मनन गरोस् भन्न चाहन्छु।
सबैले एकपल्ट ल्याउनु भन न एक।
भाउ झिल्किने अरू केही थाहा पाउँदैन, अरू त्यो जे भन्नु छ त्यहीँ जे गर्छ, अरू अरू त्यहीँ गरे परड परड कहाँ गर्दैछु उनी झोला खडा बिड्या छै भाउ, कहाँ लुडो ल्याइकन घर घर जाँदैछ त्यही गरे।
लुडो होइन, यो ट्याक्क लगाएर यो अलि आवाजहरू राम्रो आउला भनेर चाहिँ यसको प्रयोग गरिन्छ। त्यही भएर तपाईँको आवाज पनि जाओस् यताउता केही नसुनियोस् भनेर चाहिँ ट्याक्क लगाएर यो यसको प्रयोग गरिन्छ। यो युट्युब भ्लगरहरूले पनि प्रयोग गर्छन् कि यो माइक हो। अब हाम्रो चाहिँ यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ, सबैले एनएमबी भ्लगलाई फलो गरिदिनु होला।
लामै लामै बनाउँछ, मैले अलिक छोटो बनाउने।